नेपालमै गुणस्तरीय उच्च शिक्षाको व्यवस्थाको लागि सरकारलाई के गर्नुपर्छ?
सर्वप्रथम त सरकारलाई शिक्षामा अधिकतम लगानी गर्नुपर्छ। तल्लै स्तरदेखि शिक्षामा बढी बढी लगानी होस्, त्यसको लगानीको साथसाथ त्यसको अनुगमन पनि त्यस्तै राम्रो गर्नुपर्छ।
जसरी अब उच्च शिक्षाको लागि मान्छेहरू हुन त जोसँग भए पैसावालाहरूलाई विदेशसम्म अथवा ऋण सापट्टि गरेर पनि भारतदेखि तेस्रो मुलुकसम्म पनि पढ्न जान्छन् उच्च शिक्षा हासिल गर्न। त्यो अवस्थालाई हटाउन नेपालमै उच्च शिक्षाको व्यवस्था गर्नको लागि के गर्नुपर्छ?
प्रायः चाहिँ ब्रेन ड्रेन हुने कारण चाहिँ त्यहाँ पढिसकेपछि त्यहाँ चाहिँ इम्प्लोइमेन्टको व्यवस्था राम्रो हुन्छ भनेर विद्यार्थीहरू उता लागेका हुन्। त्यही भएर हामीले चाहिँ शिक्षाको साथसाथ इम्प्लोइमेन्टलाई कसरी लिङ्कअप गर्नु पर्यो, त्यो चाहिँ सरकारले गरिदिनु पर्यो। अर्को चाहिँ यस्तो शिक्षा पद्धति ल्याउनु पर्यो जसमा चाहिँ त्यो पढेर यहीँको मान्छे रोजगार कसरी आफै रोजगार सृजना गर्न सकोस्।
प्राविधिक शिक्षाहरू त्यो स्कुलिङदेखि नै यदि लागु भयो भने त्यो।
जस्तै उसले पछि गएर जागिर खाने, पैसा आय आर्जन गर्ने, त्यसपछि विदेश पलायन अथवा त्यो विदेशमा शिक्षा आयन गर्नेमा कमी आउँछ जस्तो मलाई लाग्छ।